रिक्वेस्ट गऱ्यौँ हामीले उहाँलाई, तर उहाँहरू चाहिँ नगरपालिकाको कुरालाई उहाँहरूले सुन्ने कान लगाउनु भएन, जसको कारणले गर्दा अब अहिले हामीले उहाँलाई धेरैचोटि पटक पटक पनि हामीले रिक्वेस्ट गर्दा पनि उहाँले हेलचक्राइ गरेको ठहर भयो। त्यसैले हामीले अहिले अनुरोध गऱ्यौँ उहाँलाई, तपाईँले
भोलि त म गर्छु, जसरी पनि भोलि चाहिँ हुन्छ। फर्म पनि ल्याएर राखेको छु मैले, गर्ने भन्नुहुन्छ उहाँलाई फुर्सदमा भनेर।
ल हजुर नि, हजुर आइदिनुहोस्, हजुर आइदिनुहोस्। अब ऊ भोलि तपाईँ आउनुहोस्, त्यहाँबाट गरिदिनुहुन्छ उहाँले है। उहाँको रहेछ
दर्शकहरू, कालिका नगरपालिकाको यो वडा नम्बर 2 मा यो चाहिँ लाउरे चोक भन्छ, क्लब चोकको नामले पनि चिनिन्छ र यो ठाउँमा यति बेला चाहिँ कालिका नगरपालिकाको बजार अनुगमन चलिरहेको छ। यो बजार अनुगमनको क्रममा यहाँ चाहिँ चितवनका सहायक प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ आजको यो अनुगमनमा। त्यसै गरी कालिका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चुडामणि शर्मा गौतम हुनुहुन्छ। यहाँ वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ र कालिका नगरपालिकाका कर्मचारीहरू हुनुहुन्छ। चाडपर्व लक्षित बजार अनुगमनलाई कालिका नगरपालिकाले तीव्र पारिरहेको छ। खास गरी यो पसलहरूमा चाहिँ म्याद गुज्रिएका सामानहरू बिक्री वितरण भइरहेको गुनासाहरू आएपछि कालिका नगरपालिकाले खाद्यान्नका सामग्री बिक्री वितरण गर्ने पसल, पेय पदार्थ बिक्री वितरण गर्ने पसल र मासुजन्य बिक्री वितरण गर्ने पसलहरूलाई विशेष निगरानीका साथ अनुगमन गरिरहेको छ। यो क्रममा चाहिँ यो चाहिँ लाउरे चोक अर्थात् यो क्लब चोक क्षेत्रका व्यापार क्षेत्रमा व्यापार व्यवसाय गर्ने व्यवसायीहरूले आफ्ना व्यापार व्यवसाय दर्ता गरेको छ कि छैन भनेर पनि चाहिँ अनुगमन गरिरहनु भएको छ। र यो चाहिँ अनुगमनको क्रममा व्यापार व्यवसाय दर्ता नगरेका व्यवसायीहरूलाई तत्काल नगरपालिका र वडामा गएर आफ्ना व्यापार व्यवसाय दर्ता गर्न अनि घर भाडामा बसेकाहरू चाहिँ घर भाडाको सम्झौता समेत गर्नका लागि चाहिँ आग्रह गरिरहेको छ।
है, 12 बजीदेखि 2 बजी तपाईँ आफैले गर्नुहोस् ल।
तपाईँले त अनि के अरे अनि घरबेटी भइसकेपछि घर भएर सम्झौता गरिदिने, उहाँले तिर्ने कुरा तिर्नुहुन्छ, उहाँले पनि दर्ता गर्नु पर्यो। तपाईँ हामी सबैको लागि हो नि त, होइन र? तपाईँ हामी सबैको लागि हो नि त। अनि देख्दाखेरि पनि अटेरी गरे जस्तो देखिएन र? हामी त सचेत नागरिकलाई सचेत गरौँ, व्यावसायिकलाई राम्रो होस् भनेर आधिकारिक रूपमा प्रमाणित गरेर चलाओस् भनेर तपाईँहरूसँग हामीले रिक्वेस्ट गर्दै हामी अनुगमन गर्न आएको कारण त त्यही होला नि त म्याडम, होइन र? हो कि होइन भन्नु न? तपाईँ यति बुझ्ने मान्छे।
गर्दैछ म्याम, अब के गर्ने हो, हामीलाई नि अब यस्तै समस्या त हो।
समस्या छ, समस्या नभए मान्छे हुँदैन, समस्या पर्छ समाधान गर्दै जाने हो नि त हामीले त, होइन? त्यही हो, तुरुन्तै अब आउनु होला आज। यो नि, यो पनि हो।
यति बेला खान भन्नु प्लिज प्लिज होइन, हजुर अफिस आएर आनन्दले बसेर छलफल गरौँला है।
त्यही कुरा राखेको हो, त्यो बोल्नै नपाउने कुरा त होइन, अफिसै नै आउँला नि त। यो आन्तरिक
आन्तरिकको होइन नि, मैले यो पालिकाको कुरा, पालिकाको खोजेँ।
प्यानको 7 नम्बरको पालिकाको यो त वार्डमा गरेको छ कि
यो त खोइ त नि प्रमाण खोइ, यो त गुरु ब्युटी पार्लरको भयो के, यो कस्मेटिक जुत्ता पसल खै
होइन? जुत्ता चप्पल ब्याग एन्ड हाउस भनेर सबै जना नि त, हामीले यसो कर तिरेको नि छैन।
प्यानमा होइन, प्यानमा होइन, मैले पालिकाको खोजिरहेको छु। यो जुन अहिले हजुरले पसल राखिरहनु भएको छ नि, त्यसको प्यान खोजिरहेको छु कि मलाई माफ गर्नु।
ए उहाँ पालिकामा त्यो के अरे दर्ता गर्नुभयो नि?
पालिकाको
ए ठिक छ, अफिसमा
यसलाई हजुरले के भन्नु खोजेको के म्याडम? हजुर अब हजुरको कुरा सुन्छु, हजुर घरबेटी हो,
यस्तो अब मिलाएर सामानहरू राखेर त बेच्न पाइयो नि त। अब सबैले पैसा तिर्नु पर्यो, हामीले पनि सरकारलाई तिर्नु पर्यो, हुँदैन भन्नु नि त।
पाइयो,
बस्नेले नि हामीलाई तिर्नु पर्यो, कसरी मिलाउनु त, कसरी राख्ने भन्न खोजेको मैले।
त्यसो भयो के? यो पाली राख्नुको अर्थ के हो मलाई बताइदिनु त।
अब पाली त पहिल्यैदेखि राखेको हो, अहिले हामीले अहिले राखेको होइन।
होइन, यो राख्नुको अर्थ के?
अब पालीमा आफ्नो आफ्नो घरको सेफको लागि हो,
पाली होइन, यो किन राख्नुभयो भने मैले तपाईँले हो सेपको लागि राख्नुभयो नि, यो सोको लागि राख्नुभयो होइन नि त। त्यो सो गरेको जुन सामान छ त्यसलाई अलिकति
सो भन्दा नि अब व्यापार गरिरहेको छौँ।
यो अहिले भर्खर पठाइदिएको बुहारीले नगरपालिकाको।
यता राखिदिनुहोस् हजुर। ए ठिक छ।
आज हामीले दोस्रो दिनको क्रममा चाहिँ लाउरे चोक क्लब चोकको चाहिँ अनुगमन कार्य अहिले पनि जारी छ, हामी गरिरहेका छौँ। केही यदाकदी पसलहरूमा चाहिँ अनुगमनको क्रममा चाहिँ म्याद गुज्रेका सामानहरू चाहिँ फेला परेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ।
र त्यसलाई चाहिँ मुचुल गरेर हामीले चाहिँ जलाउनेछौँ। र दोस्रो कुरा उहाँहरूलाई चाहिँ हामीले सचेतनाको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ भनिरहेका छौँ। विगत वर्षहरूमा पनि यही म्याद गुज्रेका सामानहरू कम्तीमा नै हटाएर राखिदिनुहोस्, यहाँ सोकेसमा सजाएर नराखिदिनुहोस् भन्दा पनि उहाँहरूले अलिकति अटेरी गरेको अवस्था देखियो। उहाँहरूलाई पुनः यो पटक हामीले चाहिँ अलिकति चाहिँ कडाइ रूपमै उहाँहरूलाई चाहिँ भनेका छौँ। अबदेखि अब अर्को कुनै अनुगमन आउँदा या चाहिँ हजुरकोमा कुनै प्रकारले चाहिँ हामी छिर्दाखेरि यस्ता सामानहरू नभेटियोस् भनेर उहाँहरूलाई चाहिँ हामीले चाहिँ अनुरोध पनि गरेका छौँ।
यो बरामद चाहिँ केही सामग्रीहरू, अखाद्य सामग्रीहरू पनि भेटियो भन्ने आयो, म्याद गुज्रिएका धेरै भेटिए,
अखाद्य वस्तुहरू धेरै भेटिएको छ, धेरै विशेष गरी चाहिँ खुद्रा पसलहरूमा चाहिँ भेटिएको छ। तिनलाई चाहिँ हामीले चाहिँ केही सामानहरू चाहिँ हामीले चाहिँ हाम्रै
जफत गरिएको छैन।
जफत गरेका छौँ। त्यो जफत गरेको सामान चाहिँ हामीले चाहिँ मुचुल्को उठाएर चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ जलाउने गर्छौँ, नष्ट गर्छौँ। र उहाँहरूलाई चाहिँ पुनः यस्तो कुराहरू दोहोरियो भने, यी अखाद्य वस्तुहरू चाहिँ यदि चाहिँ रहेको दोहोरियो भने हामी चाहिँ नगरपालिकाबाट हुने कारबाही चाहिँ हामी गर्न बाध्य हुन्छौँ भनेर उहाँहरूलाई चाहिँ एकचोटिको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ गरेका छौँ।
अहिले यो फ्रेममा देखिरहनु भएको उहाँ चाहिँ कालिका नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ, लक्ष्मण पौडेल हुनुहुन्छ। अध्यक्षज्यू, आज बजार अनुगमनमा तपाईँ आफै खटिनु भएको छ, लागिरहनु भएको छ, के छ बजारको स्थिति, के पाउनुभयो?
धन्यवाद। हामी हिजोबाट बजार अनुगमनमा छौँ। हिजो 6 नम्बर वडामा बजार अनुगमन गरियो र आज 2 नम्बर वार्डमा बजार अनुगमन छ। यो क्रममा चाहिँ हामी अत्यन्त सन्तुष्ट छौँ, किनकि 2 नम्बर वडामा अधिकांश पसलहरू नवीकरण गर्ने, दर्ता प्रक्रियामा जाने र व्यवस्थित तरिकाले व्यवसाय गर्नुभएको छ। तर पनि उहाँहरूको गुनासो अहिले बजार चलेको छैन भन्ने कुराहरू छ। तर एकदम राम्रो छ, हामी उत्साहित छौँ यहाँको नागरिकप्रति, यहाँको व्यवसायप्रति।
अलिकति बजारमा चाहिँ यो म्याद गुज्रिएका अखाद्य सामग्रीहरू धेरैभन्दा धेरै बिक्री भइरहेको रहेछ नि।
त्यो कतै कतै देखियो, तर अब हामीले चाहिँ सचेत गराएका छौँ उहाँहरूलाई। यसको म्याद गुज्रिएको सामग्रीले चाहिँ यो यो समस्या हुन्छ, यसले चाहिँ यो यो हानि गर्छ भन्ने कुराहरू गरिसकेपछि उहाँहरूले हामी चाहिँ हटाउँछौँ भन्ने किसिमको कुरा गर्नुभएको छ। हटाउनु पनि लागिरहनु भएको छ। अघिल्लो सालभन्दा अहिले चाहिँ कमै हो सर।
अब यो चाडपर्व लक्षित नै त भनेर यो चाहिँ चाडपर्वकै अवसरमा होइन, यो नियमित बजार अनुगमन हो र हामीले कालिका नगरपालिकाको बजार अन्तर्गत चाहिँ आज बजार अनुगमन गऱ्यौँ। कालिका एउटा सानो बजार भएको ठाउँ हो र यहाँ यो व्यवसायीहरूमा पनि त्यो चाहिँ व्यवसायिक कानुन तथा इथिक्सको अलिकति उहाँहरूलाई के अरे जनचेतना जगाउनु पर्ने अवस्था रहेको देखिन्छ। दर्ता गर्नुपर्ने, त्यो घर बहाल कर तिर्नुपर्ने लगायतका कुराहरू को पनि सामान्य चाहिँ हेक्का नराखिकन व्यवसाय भएको पाइन्छ र उहाँहरूलाई चाहिँ यो सेन्सिटाइज गर्ने उद्देश्यले पनि व्यवसाय दर्ता गर्नुपर्छ, कम्तीमा आफ्नो स्थानीय तहमा वडामा गएर व्यवसाय दर्ता गर्नुपर्छ र अब यो म्याद नाघेका वस्तुहरू बेच्नु हुँदैन भन्ने कुराहरूको चाहिँ उहाँहरूलाई जानकारी गराउने उद्देश्यले हामीले चाहिँ यो बजार अनुगमन गरेका हौँ। र आज गरिएको बजार अनुगमनमा अब कतिपय अब यो पसल नै के हो, ढोर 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 किराना पसल, अब यो पुरानो पसल हो र अलिकति यहाँको चाहिँ नाम चलेको अलिकति ठुलो पसल पनि हो, तर यहाँ धेरै म्याद नाघेका चाहिँ खाद्य सामग्रीहरू भेटिए र अरू पसलहरूमा पनि कतिपय दर्ता नभएका, कतिपय दर्ता भएर पनि नवीकरण समयमा नभएका पसलहरू भेटिए। र अब हामीले उपभोक्तालाई पनि के अनुरोध गर्छौँ भने कुनै पनि खाद्य वस्तुहरू सेवन गर्दाखेरि त्यो वस्तु कहिले बनेको हो, उपभोक्ता उपभोग गर्न कहिलेसम्म योग्य छ भन्ने कुराहरू हेरेर मात्रै सामानहरू खरिद गर्ने र उपभोग गर्ने बानी बसाल्नुपर्छ भनेर चाहिँ हामीले उपभोक्ताहरूलाई पनि यो सन्देश दिन चाहन्छौँ।
जस्तो अहिले चाहिँ सरस्वती अलिकति जिल्लामै हेर्दाखेरि सबै पालिकामा चाहिँ यस्ता खालका समस्या देखिएको छ क्या सर। खास चाहिँ यो उपभोक्ताहरू नै चाहिँ अब जस्तो पाए त्यस्तै सामान किनेर हो कि व्यवसायीहरू चाहिँ यो म्याद गुज्रिएका सामानहरू अझै बेचिरहेछन् क्या?
यो अलिकति चाहिँ ठुलो बजार भएको र अलिक सचेत उपभोक्ताहरू भएको ठाउँमा अलिक कम छ भने कालिका राप्ती जस्तो यो अलिकति चाहिँ गाउँ भनौँ न, अलिकति चाहिँ सानो एरियामा चाहिँ उपभोक्तामा सचेतना पनि अलिकति कम भएको र व्यवसायीहरूले पनि चाहिँ त्यसलाई ध्यान नदिएको अवस्था देखिन्छ। र यो चाहिँ उपभोग म्याद नाघेको चाहिँ खाद्य सामग्रीहरू एक प्रकारले विष सरह नै हुन्। यस्ता सामग्रीहरू उपभोग गर्नुहुन्न भनेर जनतालाई, उपभोक्तालाई पनि सचेत रहन आवश्यक छ भने व्यवसायीहरू पनि यसमा सचेत रहनुपर्छ।
बेला बेलामा तपाईँहरू जुन पसलहरूमा छड्के हान्नुहुन्छ, वर्षमा के छ भन्दा एक दिन आउँछन् जान्छन् भन्ने पनि छ कि एउटा?
अब यो चाहिँ कस्तो हो भने पालिकामा नै उपमेयरको अध्यक्षतामा एउटा बजार अनुगमन समिति हुन्छ। त्यो चाहिँ पालिकाले निरन्तर रूपमा यो बजार अनुगमन गर्नुपर्ने हुन्छ। अब जिल्ला प्रशासनले चाहिँ एउटा साङ्केतिक रूपमा र अलिकति उहाँहरूलाई सहयोग पुर्याउने हिसाबले त्यसमा सहभागी हुने हो र यो चाहिँ बजार अनुगमनको दायित्व पालिकाकै हो। त्यसो भएर यसलाई चाहिँ कहिलेकाहीँ गर्ने भन्दा पनि एउटा चाहिँ सेड्युल बनाएर निरन्तर र नियमित रूपमा यस बजार अनुगमन गर्नुपर्ने हुन्छ।